र जति अहिले मैले जति यहाँ उपस्थित हुनुभएको छ मुख्यमन्त्रीहरू सबै उहाँहरूबाट चाहिँ के कति चाहिँ एउटा राहत र उद्धारको कामहरू भयो भन्ने कुरा पनि जानकारी पाएँ। र त्यस्तो बेलामा राहत र एउटा चाहिँ उद्धार चाहिँ मातबर संस्थाहरूले गरिदिनुपर्छ, किनभने ठुल्ठुलो राष्ट्रलाई पनि कहिलेकाहीँ विपद आइपरेको बेलामा साना साना राष्ट्रहरूले पनि सहयोग गर्नुपर्ने बाध्यता आउँछ भने हाम्रो त झन् एक छिमेकीले अर्को छिमेकीलाई पर्दाखेरि मर्दा पर्दाखेरिको हाम्रो कल्चर हो, संस्कृति हो। त्यसैले अहिले हेर्दाखेरि यो व्यवस्था, यो जुन विपदको समय आयो त्यो विपदको समयमा सबैले सहयोग गरेका छन्। यसले उसले आफ्नो जसले जति आफ्नो क्षमता छ त्यस अनुसार सहयोग गरेका चाहिँ छ। यहाँहरूले के भन्नुभयो भने अब अघि बोल्दाखेरि भन्नुभयो मलाई बडो प्रशंसा गरेर उल्लेख गर्नुभयो, तर म प्रशंसा कसको गर्छु भने म चाहिँ हाम्रो मन्त्रीज्यू उहाँको प्रशंसा म धेरै गर्छु। त्यसपछि यसमा चाहिँ यो सहयोगको लागि उहाँ धन्यवाद म दिन चाहन्छु। गृहमन्त्रीज्यू लगायत सबैले सहयोग यो विपदको बेलामा गरेको छ, नगरेको होइन, सबैले गरेका छन्। हाम्रो कुलमानजी त रात रातभर कहाँ हुनुहुन्थ्यो भनेर कहाँ हुनुहुन्छ भन्दा 12-1 बजे 2 बजे रातिसम्म पनि बाहिरै हुनुहुन्थ्यो उहाँ, त्यो व्यवस्थापन गर्न। मन्त्रीज्यू पनि घुमिरहनु भएको थियो, गृहमन्त्रीहरू पनि सबैजना सबैले गरे हो, सहयोग नगरे होइन। अब यहाँ त चलनै छ कि हाम्रो विपद भएको बेलामा कसलाई गुहार्छौँ हामी भन्दा सेनालाई, प्रहरीलाई, सशस्त्रलाई। उनीहरूको त यो त एउटा कामै जस्तो छ। चाहे 72 सालको भूकम्पमा होस्, मैले धरानमा 45 सालको भूकम्प पनि देखेँ, कत्रो क्षति भएको थियो त्यहाँ त। एकछिनमा चाहिँ हस्पिटलको पटाङ्गेनी नै भरिएको थियो लासले। त्यहाँ त्यस्तै सेनाहरूले उद्धार गरेको हो, त्यस्तै प्रहरीहरूले उद्धार गरेको हो। र हाम्रो सेना प्रहरीहरू यो मामलामा बहुत सशक्त छन्, उहिलेदेखि उनीहरूले गर्दै आएको हो। ठिक छ, हामीले यो कुरा विचार गर्नुपर्छ कि हाम्रो सेना प्रहरीहरूलाई यो सब उद्धार गर्नको लागि के के साधनहरू चाहिन्छ, हामीले उपलब्ध त्यो चाहिँ दिनुपर्दछ। किनभने पानीमा डुबेका बेलामा पनि नदीमा उनीहरू नै गएका छन्, त्यो डुब्ने रेस्क्यु गर्ने बेलामा मरेका पनि छन्, त्यस्तो छ। त्यस्तो उनीहरूले नगरेको होइन, म उनीहरूको एकदम प्रशंसा गर्छु। त्यसको अगाडि अलावा छिमेकीहरूले पनि गर्छ। हाम्रो बडो कल्चर हो, संस्कृति यही घरमा हाम्रो त उहिलेदेखिको संस्कृति हो कि छिमेकमा एउटा मान्छे मऱ्यो भने त्यो लास नउठुन्जेल हाम्रो खानै नखाने प्रचलन छ वरपरको। त्यस्तो हाम्रो एउटा आत्मीय सम्बन्ध भएको चाहिँ छ। त्यसैले यो अहिले यसपल्टको एउटा मानिसहरूले, अब मैले भनेको त होइन, न्युज पेपरहरूमा आएको अद्भुत रेस्क्यु चाहिँ भयो भनेर भनेको छ, तर यो रेस्क्युको त्यो मेरो एउटा भाषणले मात्रै होइन। म यसमा मुख्य सचिवलाई ज्यादै धन्यवाद दिन चाहन्छु। अल अफ सडन उहाँको माइन्डले काम गरेको छ कतिपय कुरामा, अरूहरूले पनि गर्नुभयो होला, त्यो बेग्लै कुरा हो। त्यसैले उहाँहरू सबै प्रशंसाको पात्र हुनुहुन्छ, म एक्लै मात्रै छैन, उहाँहरूको सहयोगबाटै भएको हो। र यसको अतिरिक्त कस कसले सहयोग गरे तिनलाई धन्यवाद दिन जरुरी छ। मौसमका वैज्ञानिकहरूले मिनेट मिनेटमा उनीहरूले त्यो जानकारी दिएको छ, कहाँ कहाँ त्यो रातभरि बसेर पनि उनीहरूले गरेका छन्। सुरक्षा संयन्त्र जो होइन प्रहरीहरूको तिनै अङ्ग र सेनाले सहयोग गरेका छन्, ट्राफिकले गरेका छ। अब पानी परेको बेलामा त्यो अँध्यारोमा उनीहरूले नै बत्ती देखाएर, त्यस्तो बेलामा त गाडीहरू फस्न सक्छ थाहा नपाएर हो, त्यस बाटो भत्केको हुनसक्छ, त्यस्तो बेलामा उनीहरूले सहयोग गरेको छ। अनि एक्स्ट्राभेक्टर जुन चालकहरू छ तिनीहरूले ठाउँ ठाउँमा बहुत ज्यानको बाजी लाएर खोलाको बिचमा गएर पनि माटो खनेर इत्यादि गरेका छ। स्वास्थ्यकर्मीहरूले सहयोग गरेका छन् सबै खालकाले। त प्रशासकहरू पनि, हाम्रा सचिवज्यूहरू पनि सबैले सहयोग गरेको, सबैले हामीले हामीलाई नै सहयोग गरे, अरू कसैलाई होइन, बाहिरलाई गरे होइन, हामीले हामीलाई नै गरे हो। त्यसैले सबै धन्यवादका पात्रहरू हुनुहुन्छ। तर यो विपद व्यवस्थापनमा चाहिँ आज जो बैठक बस्यो र जो राम्रो छलफल भयो, अब हामीले भोलिको दिनमा यो विपद व्यवस्थापनको लागि इमिडिएट गर्ने, सानो सहयोगबाट पनि मान्छे बाँच्ने इत्यादिमा के के छ, कुन कुन साधन चाहिने, सामान चाहिने, तालिम दिनुपर्नेमा त्यो सबै कुरोको हामीले विचार गर्नुपर्छ र यसलाई चाहिँ के छ भने बलियो संस्थाको रूपमा एउटा खडा गरेर हामीले सहयोग गर्नुपर्छ। मलाई आज एकदम खुसी पनि लाग्यो, मुख्यमन्त्रीज्यूहरू पनि आउनुभयो, उहाँहरू आएर आफ्नो कहाँ कहाँ के समस्या छ त्यसलाई पनि उहाँहरूले बताउनु भयो। वास्तवमा हाम्रो अर्थमन्त्रीज्यूले भनेअनुसार यो राहत दिने कुरा ठाउँ ठाउँबाट गर्ने होइन, उसले दियो चन्दा उसले दियो होइन, एउटै door, one way door policy नै हुनुपर्दछ एउटा कुरा। अर्को कुरा, हामीले एकदम मितव्ययी हुन जरुरी छ। हामीले दिएको कुरा ठुलो हुनुपर्दछ, ठुलो हुन्छ, सानो कुरा पनि ठुलो हुन्छ। हामीले धेरै दिन पनि सक्दैनौँ, किनभने आखिर त त्यो त जनताको कर हो नि, जनताले कति एफोर्ड गर्न सक्छ, दिने दाताले जति सहन सक्छ, जति भोग लिन सक्छ त्यति नै हामीले वितरण गर्ने हो। र थोरै कुरामा धेरै लाभ कसरी हुन्छ, सानै भनौँ न 50,000 अघि भनेको थिएँ एउटा घर बनाउनलाई दिने, मर्मत गर्नलाई, त्यो थोरै रकम हो, तर 50,000 रकममा पनि हुनसक्छ। किनभने वरपरको हुन त हाम्रो उहाँ पुन मन्त्रीज्यूले भन्नुभयो, त्यसले त अघि भन्नुभएको थियो उहाँले, त्यसले त एउटा उसको प्लास्टिकको घर पनि बन्दैन भन्दै हुनुहुन्थ्यो, हो सही हो। तर वरिपरिको छिमेकहरूले मद्दत गरेर भत्केको घरको साधनहरू प्रयोग गर्यो भने त्यो पनि बन्न सक्छ, नबन्ने होइन। त यहाँहरू सबैजना आउनुभयो, धन्यवाद छ। हामी सबै विपदमा सहयोग गर्नलाई चाहिँ अठोट गरौँ। हाम्रो सानो सहयोगले मानिसको उद्धार हुन्छ भने किन नगर्ने?